यो खडानी गर्न लाग्दैछु, म आफै पनि सहभागी हुनेछु।
यो धरानका मेयर हर्क साम्पाङको नेतृत्वको श्रम संस्कृत पार्टीले यो अभियान चलाइराखेको छ।
होइन, तपाईँको पार्टी अध्यक्ष पनि सरकारमा जान हतारिनु भयो भने के गर्नुहुन्छ तपाईँहरू?
श्रम अभियानमा छ, निरन्तर श्रम अभियान देशव्यापी रूपमा हुनुपर्छ र श्रम नै संस्कृति बन्नुपर्छ नेपालमा भन्ने हाम्रो पार्टीको दृष्टिकोण।
त्रिभुवन विश्वविद्यालयको परिसरमा रहेको अन्तर्राष्ट्रिय टियु क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशालामा आइपुगेका छौँ।
हेलो एन्ड नमस्कार, स्वागत छ तपाईँहरूलाई जनक शिवानी अफिसियल च्यानलमा। आज चाहिँ हामी जाँदैछौँ भन्ने कुराहरू तपाईँहरूलाई गएर देखाउँछौँ। र अहिले चाहिँ हामी घरबाट निस्केर जाँदैछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। सरल गयो, मजा आइरहेको छ। अहिलेको यो बल्खुको सडकको अवस्था एकदम दामी देखिरहेको रहेछ, खाली देखिरहेको छ, खाली छ सडक चाहिँ, जाम परेको छैन। आज शनिबार पनि हो, त्यही भएर होला खाली खाली नै देखिरहेको छ। ल हामी टियु गेट आइपुगिसक्यौँ, दामी देखाएको छ। जाँदैछौँ।
अहिले हामी त्रिभुवन विश्वविद्यालयको परिसरमा रहेको अन्तर्राष्ट्रिय टियु क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशालामा आइपुगेका छौँ। क्रिकेट ग्राउन्ड कहाँ हो श्रमदाताहरू? ऊ त्यहाँ हो के अरे? के हो यार, कहाँ हो?
ऊ त्यो क्रिकेट त यो क्रिकेट रङ्गशाला यो हो।
यहाँ त पुरै फडानी गरेर सफा गरिसकेको छ त।
ओए ओए गाडी हेर है यो।
ल आइआयो टियु इन्टरनेसनल क्रिकेट मैदान अहिले भव्य रूपमा बनिराखेको छ।
ल
अहिले प्यारापिटहरूको निर्माण कार्य धमाधम भइरहेको छ।
पहिले त यो जग्गा पनि लागेन, अहिले लागेको छ।
अहिले सब व्यवस्थित बनाएको यो कहाँ हो?
यही हो लु,
कहाँ जाउँ लाग्यो?
श्रमदान यही हो। श्रमदानको लागि यहाँ हिँडिसके तयारी अवस्थामा हामी जाँदैछौँ। टियु क्रिकेट रङ्गशालाको वरिपरि हामी सायद सरसफाइ गर्छौँ।
यो सफा बनाइसकेको कुरा नि भयो नि।
यतातिर चाहिँ सरसफाइ भइसकेको छ, बगैँचा बनाउनको लागि होला सायद। अनि देख्न सक्नुहुन्छ यो बाटो। अनि हामी बाँकी रहेको काम हामी पनि जान्छौँ। ल श्रमदानमा हिँड्ने अब।
ओइ बादल, लोकनाथ
ए अँ देखेँ मैले, हेर्नुहोस् यहाँ
श्रम अभियानमा छ, निरन्तर श्रम अभियान देशव्यापी रूपमा हुनुपर्छ र श्रम नै संस्कृति बन्नुपर्छ नेपालमा भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ। त्यस आधारमा हामीले चाहिँ हामी श्रमदान गरेर त्यसलाई सफा गर्ने काम गरिदिन्छौँ।
हो।
तपाईँहरू चाहिँ एउटा सुन्दर होइन, यो चाहिँ नेपालकै एकमात्र चाहिँ विश्वविद्यालयको प्राङ्गणलाई सभ्य र सुसंस्कृत सौम्य शालीन ढङ्गको चाहिँ एउटा चाहिँ वातावरण बन्नुपर्छ त्रिभुवन विश्वविद्यालयमा भन्ने उद्देश्य मार्फत हाम्रो पार्टीको काठमाडौँ टिमले चाहिँ यसमा आज 23-24 दिन को नजिक आइपुगेको छ। हामीले निरन्तर श्रमदान गरेर यो चाहिँ जङ्गलको झाडीलाई सफा गर्ने हामी अभियानमा छौँ। चाहिँ यहाँ चाहिँ यो झाडीलाई व्यवस्थापन गरिदिने, यसको यो सरसफाइ गरिदिने। त्यसकारण पार्क त विश्वविद्यालय प्रशासन अथवा शिक्षा मन्त्रालय मार्फत बन्ने योजनाले पार्क बनाउने त्यो सरकारको ड्युटी होइन। त्यो पार्क बन्ने क्रम
गाइज देख्न सक्नुहुन्छ यहाँ चाहिँ श्रमदानको लागि मान्छेहरू तयारी अवस्थामा हुनुहुन्छ। हो गाइज, श्रमदान गर्नको लागि चाहिँ टियुमा आउनु होला। ल ल साथीहरू जम्मा भइसक्नु भएको छ। यहाँ चाहिँ एकदमै उमेर धेरै भएको व्यक्तिहरू पनि स्वस्फूर्त रूपमा चाहिँ श्रमदानको लागि यहाँ आइपुग्नु भएको छ। यो चाहिँ हर्क साम्पाङको श्रम संस्कृत पार्टीबाट गरिएको स्वस्फूर्त रूपमा टियुमा गरेको श्रमदान हो। र यतातिर देख्न सक्नुहुन्छ यो फडानी यो उहाँहरूले नै गर्नुभएको र बाँकी रहेको काम पनि आजको लागि पनि उहाँहरू तयारी अवस्थामा आइसक्नु भएको छ। ल
अभियान
ल यहाँ चाहिँ फोटो खिच्नको लागि सबैजना तयारी अवस्थामा बस्दै हुनुहुन्छ।
समूह युवाहरू
ल
कृषि प्रणालीमा जाउँ र उत्पादन नै
दामी काम। धराने खुकुरीले उहाँले चाहिँ भुइँ फाँडिदिनु भयो। लु हेर्नुहोस् खुकुरी।
पुँजी निर्माण श्रमबाट उत्पादन, उत्पादनबाट
जोरदार ताली दियो त। तपाईँ पनि यहाँ आइदिनुहोस्, तपाईँ पनि यहाँ आइदिनुहोस्। र हामीलाई अस्तिको हप्ता 25,000को टी सर्ट स्पोन्सर गरेर विभिन्न जिल्लामा पठाउन सहयोग गर्नुहुने हाम्रो निरन्तर श्रमदाता मणिराम बहादुर प्रधान सरलाई पनि आइदिन अनुरोध गरेँ। 71वटा टी सर्ट छपाउन उहाँले मद्दत गर्नुभएको थियो। जोरदार ताली। हाम्रो माझमा हुनुहुन्छ सहयोगीहरू र विभिन्न माध्यमबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई धार लाउने मेसिन पनि भयो। ल जोरदार ताली उहाँलाई, मणिराम बहादुर प्रधान सरलाई जोरदार ताली। बाफ रे बाफ, यो अन्त मजा। अब हामी
हाम्रो जेनजी।
ल हाम्रो आज जोडिनु हुने सम्पूर्ण श्रमदाताहरूलाई मैले एकमुष्ट स्वागत गरेँ। हाम्रो ब्रिफिङ चाहिँ कसरी हुन्छ भने पन्जाहरू छ, जुत्ताहरू लाउनु भएको छैन, जुत्ताहरू लाउनु पर्ने हुन्छ श्रमदानमा आउँदा, होइन? अनि हाम्रो अब विभिन्न जिल्लाहरूमा सङ्गठन बन्ने कार्यक्रम भइरहेको छ। तपाईँको जिल्लामा काठमाडौँमा मात्रै हामी बसेर हुँदैन, किनकि मेरो पनि जिल्ला अर्कै हो, होइन? म स्थानीय बासिन्दा भएको त 2 वर्ष मात्रै भयो भक्तपुरको, तर मेरो निर्वाचन क्षेत्र त यो होइन।
त्यसैले पनि हामीले पटक पटक भनिरहेका छौँ, यहाँको स्थानीयहरू अगाडि आउनुहोस्। यो काठमाडौँ, ललितपुर, भक्तपुर हाम्रो नेवार सभ्यताबाट होइन को को आउनुहुन्छ अगाडि आउनुहोस् भनिरहेका छौँ। श्रम संस्कृतिमा आउनुहुन्छ कि स्वतन्त्र भएर आउनुहुन्छ कि, तपाईँलाई हामीले पटक पटक यो भूगोल बनाउनको लागि चाहिँ बाहिरको मान्छे आएर हुँदैन, यही माटोलाई चिनेको मान्छे हुनुपर्छ भनेर भनिरहेका छौँ। त्यसमा पनि तपाईँले विचार गर्नुहोला। अरू हाम्रो देवेन्द्र चामलिङ राई सरले 2 कार्टुन पानी दियो, जोरदार ताली बजाऊ। त्यसरी आउँछ त सहयोग आफू आफै हुन्छ। र हाम्रा नवराज बान्तावा सरले पनि 2 कार्टुन पानी हाल्यो। अस्तिको हप्ता चाहिँ 20 केजी मासु फेरि उहाँलाई जोरदार ताली यहाँ आउनु सर, अगाडि उठ्नु पर्यो नि। यहाँ नवराज बान्तावा सरलाई। काभ्रे र धादिङको कोही हुनुहुन्छ भने यहाँ हाम्रो मन्दिरा मोक्तानजीसँग सम्पर्क गर्नुहोला। स्वतन्त्र समिति गठन हुँदैछ। अब यो श्रमदानमा धेरै भाषण नगरेर काम गर्ने हुटुटी छ हामीलाई। र पाँचथरको संयोजक यहाँ हुनुहुन्छ है, हाम्रो सोलु पनि गठन हुँदैछ हाम्रो, उहाँ सरलाई जानकारी दिई सरलाई सम्पर्क गर्नुहोला। झापाको तहनमा यता सरले गर्दै हुनुहुन्छ।
ल श्रमको लागि उहाँहरू सबैजना छिरिसक्नुभयो फिल्डमा है त।
Come on guys, come on! जय श्रमदान! सबै
यति बेला हामी किर्तिपुरमा यो खडानी गर्न लाग्दैछु। म आफै पनि सहभागी हुनेछु। हिजो धरानमा हुँदा नि गिटी कुटेको छु मैले मेयर सँगसँगै।
अरू केही छ टुटफुट? ल यहाँ देख्न सक्नुहुन्छ कामहरू सुरु भइसकेको छ, सबजना लागिसक्नुभयो र आधा मान्छेहरू अझै जुट्न बाँकी नै छ, उतातिर पनि अझै छ, उहाँहरू यतै आउनुहुन्छ। ल हेर्नुहोस् फडानी सुरु भइसक्यो। यसलाई चाहिँ पार्कको रूपमा स्थापना गर्नको लागि यो फडानी हुँदैछ, जुन हाम्रो अहिलेको मन्त्री हुन्छ महावीर पुन, उहाँको आग्रहमा यो फडानी हुँदैछ। यो धरानका मेयर हर्क साम्पाङको नेतृत्वको श्रम संस्कृत पार्टीले यो अभियान चलाइराखेको छ। ल है त, भिडियोलाई हेर्दै गर्नुहोस् है त।
प्रधानमन्त्री चाहियो होइन भने म जाँदै जान्न भन्ने हो कि त्यतातिर चिन्ता छ कि छैन तपाईँलाई?
होइन, त्यहाँ गएर पनि उहाँ रवि लामिछाने सुन्नुहोस् न,
होइन, तपाईँको पार्टी अध्यक्ष पनि सरकारमा जान हतारिनु भयो भने के गर्नुहुन्छ तपाईँहरू?
रवि लामिछाने चाहिँ कोही कुरा सिकेको छैन क्या। उहाँ त्यो ठाउँमा गइसकेपछि के को जोखाना हेरेर बस्नु भएको भने आफ्नो अधिकारमा भएको मान्छेहरू झ्यापझ्याप समातेर हाल्नु पर्दैन थियो होइन।
ए काम गर्न सक्नु भएन उहाँले।
यहाँ काम गर्न नसकेको कारणले गिरेको हो कि। तर हाम्रो पार्टी गयो भने काम गरेरै छाड्छ। अस्ति हाम्रो हर्क साम्पाङजी चाहिँ म के अरे प्रधानमन्त्री खान्छु, यो देश सम्हाल्छु भनेको थियो नि, त्यो बेलामा दिएको भए अहिले कति मान्छे जेलमा होइन, कति भ्रष्टाचारीहरू जेलमा हुन्थे क्या,
ए जेलमा सडिसक्थे। ए सरी अब आकुर ब्याकुरहरू कुरा चिच्याउने थिएन।
थिएन। अहिले हेर्नुहोस् त, जेनजीहरूलाई समातेर चाहिँ जेल हालिराखेको छ होइन।
हो,
जेनजी जो मान्छेलाई चाहिँ देश चाहियो भनेर उफ्रिएका थिएन, देशलाई परिवर्तन ल्याउनु पर्छ भन्ने मान्छे सबै जेलमा।
जेनजीको हत्याराहरू बर्बराउँदैछ।
जो मान्छेले गोली हानेका छन्, जो मान्छेले सिंहदरबार जलाएको छन्, जो मान्छेले नेपालको लागि नराम्रो काम गरेका छन्, उनीहरू जति सबै आजादले हिँडिरहेको छ, हाँसी हाँसी हिँडिरहेको छ। यो हो त हाम्रो देशको नेतृत्व भनेको, यो हो त।
मान्छे हर्क साम्पाङ भएकै परिस्थिति अर्कै हुन्थ्यो।
हुन्थ्यो, एकदम काया पलट हुन्थ्यो यहाँनिर,
हत्याराहरू जेलमा, जेनजीहरू सरकारमा हुन्थ्यो।
सरकारमा हुन्थ्यो। यहाँ
तर हर्क साम्पाङलाई ओहो कसको पदको लोभी, प्रधानमन्त्री नभई नहुने, कस्तो मागेको मागे गरे भन्छ नि फेरि कतिजना।
अहिले त तिनीहरू नै पुरपुरमा हात राखेर बसिरहेछन् नि होइन र। ओहो, हर्क साम्पाङलाई दिनु पाएको भएदेखि त यो देशलाई केही गर्थ्यो, हामीले गलत मान्छे चुनेछौँ भनेर छन् नि त कतिजना।
छैन नि त, पछि त भइसक्यो,
ए उनीहरूले पछुतो भइसक्यो अहिले, राजीनामा माग्न थालिसक्यो अहिले सुशीला कार्कीको गृहमन्त्री ओम प्रकाश खनालको, बालेनले पनि माग्यो भन्ने कुरा आयो।
थालिसक्यो, एकदम नै थालिसक्यो। बालेनले के गर्यो त्यो मलाई थाहा छैन। एक नम्बरमा त बालेनै रहेछ क्या, यो लगेर सुशीला कार्कीलाई राख्ने हो त।
होइन, बालेनको अस्तिको फोहोर स्ट्याटस भन्न थाल्यो नि फेसबुकमा, के स्ट्याटस हो त्यो हेर्नुहोस् त, तपाईँले पढ्न हामीले पढ्न पनि गाह्रो हुने स्ट्याटस भन्छन्।
पढ्न सुनाउनु नि गाह्रो भयो। अब उहाँले चाहिँ त्यो चाहिँ अब के अरे त्यो के खान्छन् अरे नि आजभोलि केटाहरूले त्यही खाएर लेखेको भन्थ्यो, अब त्यही हो भनेर ठान्नु पऱ्यो हामीले। उहाँले चाहिँ होइन।
होइन, तपाईँको पार्टी अध्यक्षले नि बालेन परिचालित हो कि लुसिफर हो कि भन्न थालेपछि होइन म कसैको एजेन्ट होइन भनेर त्यो लेख्नु भयो कि भनेर भन्छन् फेरि।
अब खै अब कसो हो त्यो, त्यस्तो शब्द गरेर लेख्दाखेरि चाहिँ हाम्रो आउने जेनेरेसन आफ्नो बच्चाहरूले, उहाँकै नानीहरूले, उहाँको आफ्ना आफन्तहरूले चाहिँ के सोच्यो होला त, के सिक्छन् त? त्यो राम्रो कुरा हो त? बालेन शाहले एकदम ठुलो गल्ती गर्नुभएको थियो। उहाँ चाहिँ धेरै नै त्यो हुनु चाहिँ मान्छेलाई त्यो भनौँ न सिद्धिने बेलामा अनेक किसिमको बुद्धि आउँछ भनेको त्यही नै हो कि।
मान्छे भ्रष्टहरूलाई चोट, हर्क साम्पाङ नेतृत्वको सम संस्कृति पार्टीको चुनाव चिन्हमा भोट, त्यही हो अब।
हो, त्यही नै हो।
हस्, धन्यवाद तपाईँलाई।
ल, माटो चिन्ह जिन्दाबाद, सबैजना आउनु।
हस्, धन्यवाद, thank you.